एउटै कुरा 10 चोटि भनिरहनु पर्छ। आफूलाई यहाँ ब्युटी पार्लर जाने ढिला भइसक्यो।
विशेष गई त।
हेर हेर भाँडा माझेको ढङ्ग, जुठो त्यत्तिकै छ, लुगा यत्रो चाङ छ, यस्तो चालले कसरी हुन्छ?
आया।
छिटो गर।
ए ठुलो गर्नु भएछ।
अब त सधैँ बुवा आमा छैन, मेरो त कोही छैन। ए साँच्चै बिर्सिएछु, हजुर त भगवान् पो हो नि। म त मान्छे पो हो नि, कोही नभएको टुहुरो मान्छे।
दाइ, मलाई काम दिनु न।
काम छैन बाबु, तिमी जाऊ।
म पनि जस्तै गरी काम गर्ने।
होइन बाबु, तिमीलाई मैले चिनेको छु, तिम्रो बाबालाई चिनेको छु, तिमी जाऊ, पढ्नुपर्छ है, तिमी पढ्न जाऊ ल।
काम खोज्दै थिएँ।
ऊ पर मैले एउटा चिने धिरु दाई हुनुहुन्थ्यो, उहाँले तिमीलाई काम खोजिदिनुहुन्छ कि? धिरु दाई, यो मेरो साथी, उसले काम खोजिरहेछ, उसलाई काम मिलाइदिनु सक्नुहुन्छ?
सक्छौ काम गर्न? ल आऊ। यहाँ चाहिँ मेरा यी गाईहरू छन्। बिहान बिहानै गाईबस्तु दुने, दिउँसभरि घुर्मीलाई टिप्ने, बाख्रा चराउने काम गर्न सक्छौ?
सक्छु दाइ।
ल ठिक छ, म तिमीलाई दिनको 15 रुपियाँ दिन्छु, त एउटा पनि बाख्रा हरायो भने तिम्रो तलबबाट कटाउँछु, हुन्छ?
हुन्छ दाइ।
ल हेर, यी हुन् मेरा गाईबस्तुहरू।
हान्यो।
होइन, के गर्दैछौ है तिमीहरू? गाईबस्तु भोकाका भोकै छन्, कहाँ गए यिनीहरू?
जाऊ गाई बस्तुलाई घाँस हाल्न ढिला भयो, जाऊ गाई बस्तुलाई छिटो घाँस हाल, बाख्रा चराउन जाऊ। आले टाले गरेर हुन्छ।
घरमा को हुनुहुन्छ?
ए को हो? म यहाँ छु, यता आउनु न। को हो? आउनुहोस्। ए ए नमस्ते, बस्नुहोस् न।
ओहो बुवा नमस्ते, सन्चै हुनुहुन्छ बुवा?
सन्चै छु।
2-3 दिन अगाडिदेखि आउँ भनेको। अनि राजु खोइ त?
राजु त स्कुल गएको छ, आउँदै होला। बाटोमा भेट्नु भएन तपाईँले?
कहाँ र बुवा, ऊ त 2 हप्ता अगाडिदेखि स्कुल आएको छैन। म त्यही खबर गरौँ कि भनेर आएको।
कसलाई खोज्नु भयो होला?
ए तपाईँको नातिलाई खोजेको, खोइ तपाईँको नाति? उसले त मेरो 5-5वटा बाख्रा हराइदियो। बाख्राको क्षतिपूर्ति लिन आएको म।
क्षतिपूर्ति? ओहो, बच्चालाई काममा लगाउने अझ क्षतिपूर्ति? अहिले पुलिस बोलाएर पक्राइदिउँ, उता जाने कि पुलिस बोलाउँ? बडो क्षतिपूर्ति। हेर, म तेरो उमेरको छँदाखेरि नि म यो भित्ताभरि कोर्थेँ के, अनि हाम्रो काकाले मलाई 100 चोटि उठबस गराउनुहुन्थ्यो।
ए त्यो जुङ्गे काका।
हो,